त्यो यहाँबाट समय लिएर गर्ने होला नि त मान्यज्यू। त्यसैले यहाँहरू सबैलाई म आसन ग्रहण गर्न अनुरोध गर्छु। म यहाँहरूलाई समय उपलब्ध गराउँछु।
भिजिट भिसा प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र राप्रपाले प्रतिनिधि सभामा विरोध कायमै राखेका छन्। भिजिट भिसा प्रकरणको छानबिनका विषयमा एमाले र माओवादी केन्द्रबीच दुई बुँदे सहमति भए पनि त्यसमा असहमति जनाउँदै रास्वपा र राप्रपाले विरोध कायमै राखेका हुन्। दुई दलबीच सहमति भएपछि बसेको प्रतिनिधि सभा बैठक सुरु हुने बित्तिकै रास्वपा र राप्रपाका सांसदहरूले उठेर विरोध जनाएका थिए। विरोधका बीच सभामुख देवराज घिमिरेले माओवादी प्रमुख सचेतक हितराज पाण्डेलाई बोल्न समय दिनुभएको थियो। रास्वपा र राप्रपाका सांसदहरूको विरोधकै बीच पाण्डेले सत्ता पक्ष र माओवादी बीच भएको सहमतिबारे जानकारी गराउनु भएको थियो। उहाँले भिजिट भिसा प्रकरणलाई दीर्घकालीन रूपमा समाधान गर्नुपर्नेमा जोड दिनुभयो। अध्यागमनको नीतिगत, कानुनी र संरचनागत सुधारका साथै अनुसन्धान गरी कारबाही गर्न छानबिन समिति र अध्ययन समिति बनाउन उहाँले माग गर्नुभयो। उहाँले जिम्मेवार प्रतिपक्षको हैसियतले आम जनताको चासोलाई अघि बढाउन माओवादी लचिलो बनेको जिकिर गर्नुभयो। पाण्डेले बोलेपछि सभामुख घिमिरेले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई बोल्न समय दिनुभएको थियो। लिङ्गदेनले भिजिट भिसा प्रकरणमा नाटक गरेर अहिले माओवादीले सत्तापक्षसँग वीरतापूर्वक आत्मसमर्पण गरेको टिप्पणी गर्नुभयो। गृहमन्त्रीको नैतिकताको विषय मात्र नभई सिङ्गो देशको इज्जत र प्रतिष्ठाको विषय भएकाले यसमा छानबिन समिति गठन गर्नुपर्ने उहाँले बताउनुभयो। त्यस्तै रास्वपा सांसद मनिष झाले भिजिट भिसा प्रकरणमा गृह मन्त्रालय, मन्त्री, कर्मचारी लगायत सबैको प्रमाणसहित संलग्नता रहेको बताउनुभयो। उहाँले आफ्ना कर्मचारीलाई बचाउनका लागि रातारात अध्यागमनबाट मन्त्रालय तानेको आरोप लगाउनुभयो। आफ्ना मुद्दामा अहिलेसम्म सहकार्य गरेको भन्दै उहाँले माओवादीप्रति आभार व्यक्त गर्नुभयो। उहाँले उच्च स्तरीय छानबिन समिति गठन नभएसम्म आफूहरूको आन्दोलन जारी रहने स्पष्ट पार्नुभयो। झाले धारणा राखेपछि सभामुखले कार्यसूची अघि बढाउनु भएको थियो। सो क्रममा गृहमन्त्री आफ्ना विषयमा उठेका प्रश्नको जवाब दिन रोस्टममा पुग्दा रास्वपा सांसदहरूले वेल घेराउ गरेका थिए। गृहमन्त्री रमेश लेखकले भिजिट भिसा प्रकरणमा आफ्नो कुनै पनि प्रकारको संलग्नता नरहेको स्पष्ट पार्नु भएको छ। रास्वपा र राप्रपाको विरोधका बीच शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा आफूमाथि उठेको प्रश्नको जवाब दिँदै गृहमन्त्री लेखकले राजनीतिक प्रतिशोध साधेर आफूमाथि विभिन्न आरोप लगाइएको उल्लेख गर्दै भिजिट भिसा प्रकरणमा आफ्नो कुनै पनि प्रकारको संलग्नता नरहेको स्पष्ट पार्नु भएको हो। आफू विरुद्ध नियोजित रूपमा षड्यन्त्र भएको भन्दै उहाँले खेद प्रकट गर्नुभयो। उहाँले संवैधानिक निकायले अनुसन्धान गरिरहेका बेला मन्त्रीहरूलाई छानबिन गर्दै जाने हो भने कुनै पनि मन्त्री बाँकी नरहने जिकिर गर्नुभयो। उहाँले अध्यागमनका विषयमा अख्तियारले गर्ने छानबिनलाई प्रभावित पार्ने कुनै पनि काम नहुने बताउनुभयो। त्यस्तै गृहमन्त्री लेखकले भिजिट भिसा प्रकरणमा आफ्ना विरुद्ध पार्टी कार्यालयमा नक्कली पीडित खडा गरिएको कृत्य जाहेरी तयार पारिएको भन्दै कारवाही गर्ने चेतावनी समेत दिनुभयो। उहाँले यस विषयमा सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दलबीच भएको सहमतिलाई अक्षरश कार्यान्वयन गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। गृहमन्त्रीले जवाब दिँदै गर्दा रास्वपाका सांसदहरूले भने वेल घेराउ गर्दै नाराबाजी गरेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्तापक्षले भिजिट भिसा प्रकरणमा अध्ययन र छानबिन गर्ने प्रतिबद्धता जनाएको जानकारी दिनुभएको छ। संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रचण्डले भिजिट भिसा प्रकरण गम्भीर विषय भएकाले छानबिन गर्नुपर्ने आफूहरूको मागमा सत्तापक्षले सकारात्मक प्रतिबद्धता जनाएको जानकारी दिनुभएको हो।
मान्य सदस्य, म यहाँहरूलाई समय उपलब्ध गराउँछु, आसन ग्रहण गर्नुहोस्। म समय उपलब्ध गराउँछु। मान्य सदस्यहरू, मैले यहाँहरूलाई समय उपलब्ध गराउँछु, त्यसकारण आसन ग्रहण गरिदिनुहोस्।
अख्तियारले केही कर्मचारीहरूलाई भिजिट भिसा प्रकरणमा सोधपुछ गरिरहेको विषयवस्तु पनि हामीले सुनेका छौँ। अहिलेको विषय अध्यागमनसँग सम्बन्धित मात्र कुरा होइन। भिजिट भिसामा देखिन सक्ने समग्र समस्याहरूको निराकरण हामीले गर्नुपर्नेछ। त्यसका लागि नीतिगत, कानुनी, संरचनागत लगायत कहाँ कहाँ कसरी कसरी सुधार गर्न सकिन्छ तिनको गहिरो अध्ययन र छानबिन गरी बदमासी गर्नेलाई उचित कारबाही र अब आइन्दाको लागि सुझाव दिने गरी अध्ययनको लागि छानबिन समिति, अध्ययन समिति बनाउन हामी जोरदार माग गर्दछौँ। संविधानमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनाएका छौँ। गणतन्त्र विरोधीहरूका प्रतिगामी र पश्चागमनकारी हरकतहरूका विरुद्ध हामी यो संविधानको रक्षा गर्ने सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधर शक्तिहरूबीच साझा मुद्दाहरूमा एकजुट भएर अहिले देशमा सुशासन, सामाजिक न्याय, आर्थिक समृद्धिका लागि हामीले जिम्मेवार प्रतिपक्षको हिसाबले अगाडि बढ्ने अठोट लिएर जेठ 15 गते हामीले बजेट प्रस्तुतिकरणका लागि पनि सहयोग गरेका थियौँ। त्यसरी नै हामी बीच विभिन्न समस्याहरूमा छलफल गर्ने, लैजाने विषयवस्तुहरू पनि हामी सोचिरहेका छौँ। यही आधारमा हामीले उठाएका अध्यागमन र भिजिट भिसाको जो समस्या छ, यो राष्ट्रको समस्याको रूपमा आएको छ, आम जनताको समस्याको रूपमा आएको छ। यसलाई निराकरण गरेर अगाडि बढ्नु अहिले हामीहरूको मूल कर्तव्य भएको छ। त्यसैले हामीले अध्ययन गर्न, छानबिन समिति निर्माण गर्न र सँगसँगै यसको निराकरणका साथ जनतालाई विश्वासमा लिएर व्यवहारबाट अगाडि बढ्न आवश्यक छ। हाम्रा समितिहरू बन्ने तर तिनलाई व्यवहारमा लागू नहुने, तिनका सुझावहरू व्यवहारमा लागू नहुने विगतका परम्पराहरूलाई पनि हामीले तोडेर हामीले अझै व्यवस्थित तरिकाले व्यवहारमै लागू गरेर जनताबाट विश्वास लिन आवश्यक छ। यही कुरालाई मध्यनजर गरी हामीले यो जिम्मेवार प्रतिपक्षको हैसियतले संसदका आम जनताका समस्याहरू पनि अगाडि बढुन् र सँगसँगै हाम्रा जनताले भोग्नु परेका भिजिट भिसा लगायतका भ्रष्टाचारजन्य, मानव तस्करीजन्य समस्याहरू छन्, तिनका हल हुन् भनेर हामी हाम्रो दल सँगसँगै नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, आम जनता पार्टी, नेपाल समाजवादी पार्टी लगायतका विपक्षीहरूले सहमतिमा का साथ अगाडि बढ्ने कुरा गरेका छौँ। हामीले राखेका यी विषयवस्तुहरूलाई अवश्य पनि नेपाल सरकारले हामीलाई विश्वस्त हुने गरी व्यवहारमा पहिले सदनमा जवाफ दिनेछ, त्यसपछि व्यवहारमा पनि त्यही अनुसारको गर्नेछ भन्ने विश्वास हामी व्यक्त गर्छौँ। यही आधारमा अब हामीले यो सदनलाई सुचारू गरेर जनताका समग्र समस्याहरूलाई अगाडि बढाउनु पर्छ भन्ने राखेका छौँ र हामीले एउटा सहमति गरेका छौँ। धन्यवाद।
यो 17-18 दिनदेखिको नाटक जो हामीले देखिराखेको छौँ, देशले देखिराखेको छ र अहिले प्रमुख प्रतिपक्षी दलको नेताले वीरतापूर्वक आत्मसमर्पण गर्नुभएको जुन सुन्न पाइयो, वीरतापूर्वक बहादुरीका साथ पछाडि हटेको सुन्न पाइयो, यो हुने नै यही थियो। उहाँले भन्नुभयो गणतन्त्रको रक्षाको लागि भन्नुभयो, गणतन्त्रको रक्षाको होइन, लुटतन्त्रको रक्षाको लागि यो समझदारी भएको भन्ने कुरा आम जनताले बुझिराखेका छन्। सभामुख महोदय, देशमा रोजगारी नपाएर अवसरका खोजीमा जाने युवाहरूको भावनाको शोषण गर्दै दैनिक रूपमा भिजिट भिसामा जाने मानिसहरूबाट 50 लाख असुली गरेर माथिल्लो तहसम्म जान्थ्यो भन्ने कुरा विभिन्न तथ्यहरू सार्वजनिक रूपमा आएका छन्, सफ्टवेयरहरूको बारेमा सार्वजनिक रूपमा आएका छन्। त्यो माथिल्लो तह भनेको को हो? त्यो सहसचिवदेखि माथिको को हो? मन्त्री नभएर को हो? यो सरकारका प्रमुखहरू नभएर को हो? राजनीतिक क्षेत्रको संलग्नता बिना यो तहको भ्रष्टाचार हुन सक्छ? यो कल्पना गरिने विषय हो? यो नैतिकताको विषय मात्र होइन, एउटा मन्त्रीको, गृहमन्त्रीको नैतिकताको विषय मात्र होइन, सिङ्गो देशको इज्जत र प्रतिष्ठासँग सम्बन्धित विषय हो, देशको बेइज्जतीको कुरा हो। सभामुख महोदय मार्फत भन्न चाहन्छु, यसको छानबिन हुनुपर्छ। गृहमन्त्रीसँग नैतिकता छ भने राजीनामा दिएर यो छानबिनको प्रक्रियालाई सहज बनाउनुपर्छ। अख्तियारलाई छानबिनको लागि हामीले सजिलो बनाउने भनेर भन्ने हो, हामीले सहमति गर्ने हो भने अख्तियारलाई यहाँबाट निर्देशन जारी गर्नु पर्यो, राजनीतिक क्षेत्रसम्म पनि माथिल्लो तहसम्म पनि अनुसन्धान गर भनेर हामी हस्तक्षेप गर्दैनौँ भनेर भन्नु पर्यो। अख्तियारले त छानबिन गरिराखेकै छ, हामीले के सहज बनाउने भने?
यो 18 दिनदेखि 11वटा बैठक अवरोध हामीले जुन गऱ्यौँ त्यसमा विभिन्न राजनीतिक दलहरूले, प्रतिपक्षको दलहरूले जुन हामीसँग सहयात्रा र सहकर्म गर्नुभयो त्यसप्रति आभार छ उहाँहरूप्रति। र यो किन भइराखेको थियो यति दिनसम्म भने भिजिट भिसा प्रकरण र मानव तस्करी सम्बन्धित सङ्गठित अपराध जसमा गृह मन्त्रालय, मन्त्री, कर्मचारी लगायत सबैको यथेष्ट प्रमाणसहित संलग्नता प्रमाणित छ। र यसमा अहिले आएर हामी यसको छानबिन गर्छौँ, अध्ययन गर्छौँ सबै भन्दै हुनुहुन्छ। कार्तिक महिना 2081 कार्तिकदेखि 2082 वैशाखसम्म अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गृह मन्त्रालयलाई 9 चोटि पत्र काटेको छ, यहाँ बदमासी भइराखेको छ, ध्यान देऊ भनेर। त्यो बेलामा यो इमान्दारिता कहाँ थियो जुन आज खोस्टोमा लेखिँदैछ, जुन कागजमा लेखिँदैछ? त्यो 9-9 पटक पत्र काट्दै गर्दाखेरि किन ध्यान दिएन? जब अख्तियारले त्यहाँ धावा बोल्ने बेला भयो तब सबै आफ्नो कर्मचारीहरूलाई लुकाउनको लागि रातारात किन तानियो? मन्त्रीलाई आफ्नै मन्त्रालयको कुरा थाहा छैन भने मन्त्रालयको नेतृत्व कसरी गरिरहेको?
मान्य सदस्य, यहाँको समय सकिन लागेको छ, छुट्याउनुहोस्।
के आफ्नै मन्त्रालयमा के भइरहेछ थाहा छैन? र अर्को कुरा थाहा छ सम्मान्यज्यू, हाम्रो नेतालाई त्यहाँबाट यहाँ ठाउँसारी गर्ने कुरा पनि रोकियो राजनीतिक प्रभावमा। र उहाँहरूले के भन्नुभयो थाहा छ? हम पे इल्जाम ये है कि चोर को क्यों चोर कहा, तूने क्यों सही बात कही, काहे न कुछ और कहा। के हामी जनप्रतिनिधि भएर भइराखेको मानव तस्करीको बारेमा पनि बोल्न नपाउने? र अहिले उहाँहरू भन्नुहुन्छ कि अध्ययन समिति, यो समिति, फलानो समिति, यो त 2000 यो हाम्रो माननीय नेता माओवादीको नारायण काजी श्रेष्ठ गृह मन्त्रालयमा हुँदै गर्दा पूर्व मुख्य सचिव लीलामणि पौडेलको नेतृत्वमा छानबिन भएर अनुसन्धान भएर विभिन्न समस्या समाधान गर्ने प्रतिवेदन छ त त्यहाँ।
मान्य सदस्य, यहाँको समय सकियो।
फेरि किन तपाईँलाई बहानाबाजी चाहियो यो? त्यसैले नियतमा शङ्का छ र सम्मान्यज्यू, यसमा हामीलाई सन्तोषजनक जवाफ संसदीय उच्च स्तरीय छानबिन समिति र यसको सबै ठगिएको लुटिएको नेपालीले न्याय नपाएसम्म हाम्रो आन्दोलन जारी छ।
दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान थालेको विषयमा मेरो संलग्नता छ भनी गरिएको प्रचार प्रसार समाज र सामाजिक सञ्जालमा अभिव्यक्त विचारमा कुनै सत्यता छैन। उक्त कार्यमा मेरो कुनै संलग्नता छैन, हुन सक्दैन भन्ने कुरा म सम्मानित सदनमा आग्रह गर्न चाहन्छु। मेरा विरुद्धमा नियोजित ढङ्गले, षड्यन्त्रमूलक ढङ्गले राजनीतिक रूपले आक्रमण गर्ने प्रयत्न भएको छ, जसको म यो सम्मानित सदनबाट खेद व्यक्त गर्न चाहन्छु र म साथीहरूलाई आग्रह गर्न चाहन्छु, संविधानबाट अधिकार प्राप्त गरेको एउटा संवैधानिक निकायले भ्रष्टाचारका बारेमा छानबिन गरिराखेको अवस्थालाई यदि माननीय कुनै पनि अन्य मन्त्रीजीसँग जोड्ने हो अथवा सरकारसँग जोड्ने हो र सरकारले त्यसको जवाब दिने हो भने हिजोका दिनमा कतिपय माननीय मन्त्रीजीहरू पदासीन हुँदा मन्त्रालय अन्तर्गतका विभिन्न निकायहरूमा भएका भ्रष्टाचारजन्य कारवाहीका बारेमा कति मन्त्रीजीहरूले जवाब दिनुभएको थियो, त्यसको जवाब दिने नैतिक ताकत साथीहरूलाई छ। म यो आग्रह गर्न चाहन्छु। मलाई थाहा छ माननीय सदस्यहरू, के पार्टीका कार्यालयहरूमा नक्कली तथाकथित पीडितहरूलाई बोलाएर पार्टी कार्यालयमा तथाकथित जाहेरीहरू लेखेर मेरा विरुद्धमा विभिन्न ठाउँमा दर्ता गर्ने प्रयत्न भइराखेका छन्। कुन पार्टी कार्यालयमा लेखिएको छ त्यो मलाई जानकारी भइसकेको छ। यस्ता कृत्य, जालसाज र अमर्यादित काम गरेर आफ्नो राजनीतिक अभिष्ट पुरा गर्ने काममा नलाग्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। र यस्ता अपमानजनक कार्यहरू, यस्ता कृत्य जालसाज गरेर तथाकथित कृत्य जालसाजीपूर्ण ढङ्गले नक्कली पीडित खडा गर्ने मानिसहरूको पत्ता लगाएर कारवाही गरिनेछ, म यो पनि निवेदन गर्न चाहन्छु। तपाईँका पार्टी कार्यालय कृत्य जालसाजीपूर्ण पीडितहरू तयार गर्ने पार्टी कार्यालय बन्दैछन्, यसमा तपाईँहरू सचेत हुनुहोस्, किनभने तपाईँहरू सम्भावना बोकेको हुनुहुन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन अनुसन्धान प्रारम्भ गरेको छ। त्यो छानबिन अनुसन्धानलाई निष्पक्ष ढङ्गले सम्पन्न हुन दिउँ, त्यसमा कुनै खालको बाधा व्यवधान नगरौँ, त्यसलाई प्रभावित गर्ने काम नगरौँ र अख्तियारले आफ्नो जुन गर्ने काम छ त्यसलाई गर्न दिउँ र जो मानिस पनि दोषी हुन्छ, फौजदारी मुद्दा, फौजदारी अभियोग व्यक्तिगत हुन्छ, जसले फौजदारी कार्य गरेको हुन्छ त्यसलाई सजा हुन्छ। म यति आग्रह गर्न चाहन्छु। अर्को विषय, आज सत्ता पक्ष र प्रमुख प्रतिपक्ष लगायतका केही महत्त्वपूर्ण प्रतिपक्षी राजनीतिक दलहरूका बीचमा एउटा सहमति भएको छ। यसलाई म नेपाल सरकारकै तर्फबाट स्वागत गर्न चाहन्छु, यसलाई हृदयङ्गम गर्दछु र यसलाई अक्षरशः पालना गर्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। भिजिट भिसा र अध्यागमनसँग सम्बन्धित विषयका सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेको छ। उक्त कार्यलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निष्कर्षमा पुर्याउने नै छ। उक्त विषयका सम्बन्धमा छानबिनका लागि आयोगले माग गरे बमोजिम नेपाल सरकारले आवश्यक सहयोग गर्नेछ भन्ने सत्तापक्ष र प्रमुख प्रतिपक्ष लगायत अन्य प्रतिपक्षी दलहरूको निर्देश छ। म यो कुरालाई स्वीकार गर्दै यसलाई अक्षरशः पालना गर्नेछु, म यो आग्रह गर्न चाहन्छु। अर्को विषय अध्यागमन र भिजिट भिसाको सम्बन्धमा विगतदेखि देखिएका समस्या समाधान गर्न नेपाल सरकारले आवश्यक अध्ययन एवं छानबिन गरी नीतिगत, कानुनी र संरचनात्मक सुधारका लागि उपयुक्त व्यवस्था गर्न ठोस पहल गर्ने प्रतिबद्धता नेपाल सरकारले व्यक्त गर्ने भनेर भनिएको छ। यस विषयलाई पनि म स्वीकार गर्दछु र यसलाई अक्षरशः पालना गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।